यहाँ राेजन दाई सँगै वडा अध्यक्षज्यू यहाँ टम्बु टाङ्नको लागि तयार गर्दै गर्नुभएको छ। यस्तो छ है।
यो ठाउँमा आउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ हामी धरानेले, होइन? मेरो भनाइ चाहिँ त्यो हो, किनभने उहाँले पनि
2.5 लाख 3 लाख जति चाहिँ सङ्कलन भएको थियो। हामीले त्यहाँ उहाँको एकजना चेलालाई चाहिँ बुझाएका थियौँ होइन। अनि त्यो चाहिँ सबै मेयर हर्क साम्पाङकै रोबरमा हो त्यो, फेरि त्यो क्याम्पेन चाहिँ।
गर्दै हुनुहुन्छ ढलानको लागि। अहिले यो फर्मालाई चाहिँ कसरी दह्रो बनाउने भनेर लागिराख्नु भएको छ है। यस्तो छ।
त बोक्यौँ हामीले, यो त के छ र आच्या यत्रो डन्डीको त्यहाँ यत्रो चाहिँ नि फलामको पाता त बोक्यौँ अनि।
ए ल, अब नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क र यहाँ चाहिँ म्याक्स टिमबाट चाहिँ अर्को स्तम्भ तयार हुँदैछ र धमाधम आजबाट चाहिँ यहाँ काम पनि सुरु गरिसक्नु भएको छ। र अहिले यहाँ के हुँदैछ म जाँदैछु र आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्प ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार यहाँ कलाकारहरू हुनुहुन्छ। सधैँ नै देखाउँदै आइरहेको छु भने अहिले चाहिँ यहाँ धमाधम के हुँदैछ, यहाँ म्याक्स दाई सँगै म्याक्स टिम हुनुहुन्छ। ल यहाँ राेजन दाई के तयार गर्दै हुनुहुन्छ अहिले म त्यहाँ पनि जोडिनेछु भने अब भने चाहिँ हाम्रो यहीँ नै टेन्ट टाँगेर काम हुने जस्तो पनि देखिँदैछ। नमस्कार दाजु।
उहाँ फेरि छोडै छोड।
अहिले यहाँ ढलानकै तयारी हुँदैछ कि के हुँदैछ?
होइन, ठिक छ। यो चाहिँ घरमा सानोतिनो बनाएको हो क्या, यो चाहिँ सानोतिनोको लागि हो चाहिँ।
मसला तयार हुँदैछ। हो।
म चाहिँ नगरेको मान्छे हो, तर गरेको जस्तै टाइपले बनाएको कि ल दिपनजी यहाँ आइहाल्नुहोस्।
ल फेरि ढलानको तयारी यहाँ हुँदैछ जस्तो छ।
यहाँ घाँटी फुल्नुपर्छ है, घाँटी।
ल यहाँ के को तयारी हो म्याक्स दाई?
हजुर,
मसला तयार गर्दै हुनुहुन्छ अहिले। म यहाँ यस्तो छ है।
पाल टाङ्नु पर्ने छ हौ।
अन्त अब यहाँ के हुँदैछ?
हामी यहाँ यो अब भैरवजी, म अध्यक्षजी बस्ने, यहाँ तपाईँहरू बस्ने घर बनाउने।
ए यहाँ घर तयार हुँदैछ। ल यहाँ राेजन दाईले चाहिँ यहाँ ए लिएरै आउनु भएछ नि त।
ए घर यत्रो घर छ कि यहाँ दुईवटा टम्बु पनि छ,
ल अब यो टम्बु टाँगेर चाहिँ हो हो हो।
पानी आउँछ के आउँछ स्टोर बनाउनु पऱ्यो कि। हामी पनि बस्ने यसो घाम लाग्दा पानी आउँदा त्यस्तो छ।
ल
स्टोर
त्यो जुन हामीले जोइन्ट छ नि, त्यो जोइन्ट पनि झुन्डाइराख्नुपर्छ, पानी पर्ने पस्छ कि।
हो
त्यही त यो तान्नु पर्ने।
ढुङ्गे कला पार्कमा चाहिँ टम्बु टाँगेर तेसर्लो भयो। ल वडा अध्यक्षज्यू हुनुहुन्छ र अहिले चाहिँ म्याक्स टिमबाट 4को स्तम्भ तयार हुँदैछ भने अहिले यहाँ राेजन दाई सँगै वडा अध्यक्षज्यू यहाँ टम्बु टाङ्नको लागि तयार गर्दै गर्नुभएको छ। यस्तो छ है। ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारमा चाहिँ अब टम्बु टाँगेर काम सुरु हुँदैछ। अब ढुङ्गे कला पार्कमै बसोबास।
अध्यक्ष यहाँ आउनु फेरि।
अब श्रमदान चौतारालाई छोडेर
अब यहाँ खडा गर्ने हो।
राेजन दाई अब ढुङ्गे कला पार्क।
हेर्नुहोस् है कति हाइटमा चाहिन्छ,
हो हो ठिकै छ दादा।
धेरै माथि नगयो त्यतिको हुन्छ, बराबरी छ, यो पो अग्लो नगर्दा हुन्छ होला। अग्लो भइहाल्यो, ठिक चाहिन्छ होला है। तल्लो रेसको लेभल हेर्दा चाहिँ
हो ठिकै छ ठिकै छ।
ठिकै छ हेर्नु होला।
अलिक तल पो आउँछ कि अहिले बान्नेले पुग्छ दाइ त्यो। ल अब चाहिँ तम्बु टाँगेर काम हुँदैछ यसरी।
अब यहाँ बस्ने एउटा खाट पनि बनाउनु पर्छ,
ए
सुत्ने बस्ने
अब बसोबास यतै
ग्यास चुल्हा सबै यहीँ तयार गर्ने हो कि अब।
है।
अनि हुन्छ ल ल घर भयो नि त। आउने त।
ल घर तयार।
के घर बनाइसके हेर्दैन।
ल घर तयार भयो, यहाँ आउनु होला
के गर्नु, यस्तै घरमा होइन त बस्नु पऱ्यो नि। अब महल बनाउनु सकिएन के अरे।
है। ल मल चाहिँदैन रहेछ होइन दाइ?
यो कस्तो राम्रो घर, यस्तै त जिन्दगानीमा बस्ने घर
ल एकदमै दह्रो ल्याउनु भएको छ। यसलाई अब कसरी टाङ्ने भनेर तयार हुँदैछ है। यो सँगै यता म्याक्स टिम के गर्दै हुनुहुन्छ, यहाँ ढलान गरेर
यहाँ बिचमा
चारलाई चाहिँ चारको स्तम्भलाई चाहिँ थप ढलान।
एकचोटि
ल यता कुराकानी।
यतापट्टि पनि चाहिएको हो, यतापट्टि त फुटेको छैन। यो
यो बिचको पेल्नुपर्छ
बिचको पेलौँ न, के छ र यो होइन
अनि यो तल यो पल्लो लामो अहिले राखेको छ।
ल म्याक्स टिम अहिले धरान चार खैरेनी टाढा ढुङ्गे कला पार्कमा चारको स्तम्भलाई ढलान गर्दै हुनुहुन्छ है। ल यहाँ चारबाट पनि हुनुहुन्छ अझ दिदीबहिनीहरू पनि।
दाजु अलिकति तन्किनु पर्यो।
ल यहाँ म्याक्स टिम ढलान गर्दै हुनुहुन्छ। ढलानको लागि अहिले यो फर्मालाई चाहिँ कसरी दह्रो बनाउने भनेर लागिराख्नु भएको छ है। यस्तो छ म्याक्स टिमको श्रमदान ढुङ्गे कला पार्कमा।
यहाँ निक्ल्यो, यहाँ फेरि।
अहिले यस्तो छ धमाधम।
नमिता, साजनलाई फोन गर स्कुटरमा एक बोरा सिमेन्ट लिएर आउनु भन्नु।
त अहिले टम्बुको लागि अहिले यहाँ राेजन दाइ यसरी लागिराख्नु भएको छ भने यतापट्टि चारको स्तम्भ
वरिष्ठ मूर्तिकार राेजन दाई आज टम्बु टाङ्दै
टम्बु टाङ्दै
राेजन दाई र यहाँ घर बनाउँदै हुनुहुन्छ है। टम्बु होइन घर हो है भन्दै हुनुहुन्छ। यहाँ राेजन दाई चाहिँ घर बनाउनुमा पनि माहिर हुनुहुन्छ है। घर बनाउन पनि यहाँ हेर्दा हेर्दै यहाँ सुरुमा के गर्नु भएको होला भनेको यहाँ घर तयार भइसक्यो।
ड्रम ल्याउनु त्यहाँ
तन्काउनु पर्छ होला हजुर त्यसरी। ल यहाँ वडा अध्यक्षज्यू र राेजन दाई घर तयार गर्दै हुनुहुन्छ है। अहो ल
अझै सर एउटा खुकुरी व्यवस्था गर्नुहोस् न हौ।
लिनु पठाएको
होइन, यहाँ खुकुरीको व्यवस्था गर्नु लागि भनेको।
तानेर
होइन, यहाँको लोकल मान्छेले त उहाँ व्यवस्था पो गर्ने त हौ यहाँ त।
ल
बिचमा बस्दाखेरि यो बल झारा ड्याममै त्यो
धुरी हौ, धुरी धुरी
धुरी
पर्ने छ।
झर्दैन हौ, कहाँ झर्छ हौ?
त्यो अहिले म फेरि कस्नको लागि मैले कसेको
यो।
है नानीहरू यहाँ पिङ खेल्छ, मान्छे केटाकेटी नभेट्ने गरी।
ल
निर्माण कार्य चाहिँ एकदम भव्य रूपमा हुँदैछ। अब भोलिदेखि चाहिँ अनलाइन मिडिया एसोसिएसनको
ल यहाँ टम्बु तयार हुँदैछ है। ल अहिले चाहिँ है ढाडमै बोकेर। ल यस्तो छ, खाद्ने पनि अर्ग्यानिक होइन दाइ।
सिमेन्ट यो बलुवा भर्दै गरौँ न त नि, सिमेन्ट लिनु को त?
कति बोरा आउने हो सिमेन्ट फेरि?
एक बोरा होइन, एक बोरामा अलिकति चल।
ल यता टम्बु तयार भइसकेको छ। ए समात्नुपर्छ कि लडिन्छ है। ल अहिले चाहिँ सिमेन्ट पर्खाइमा होइन, सिमेन्टको पर्खाइमा म्याक्स टिम अहिले आइसकेको छ सिमेन्ट पनि है।
यस्तो छ है धुमधाम तरिकाले। ओहो ल ल, चारलाई बनाउन गाह्रो छ है। चारको स्तम्भ यसरी तयार हुँदैछ। म्याक्स टेपमा हुनुहुन्छ उदय लिम्बू। निकै ठुलो टिम हुनुहुन्छ, सबैको नाम त थाहा भएन है, दाईहरू हुनुहुन्छ। यस्तो छ। ए ए ए ओहो, यसरी काम हुँदैछ है। यहाँ हेरौँ कस्तो हुने हो है। एक बोरा सुन्तला आयो है।
बोक्न सक्दैन है फेरि।
अब मेरो नाम बेचेर तिमीले थाप्दैछौ।
ल यता दाताहरू हुनुहुन्छ है।
होइन, ऊ भूपाल हो, यता प्रकाश।
म्याक्स टिमलाई यता मिना सिंह पनि आइसक्नु भएको छ है।
अरू
निकै ठुलो टिम आउनु भएको छ।
तारा बहिनीलाई अहिले फोन गरेर आइपुग्नु भयो भनेर सोध्यो भने त खै देखिनँ त मैले भन्दै थिएँ। तारा बहिनी आउँदैछिन् भने।
खै शिव नाना
शिव आउनुहुँदैछ
ए
ए
यहाँ, फेरि बन्द रहेछ, हामी चाहिँ उता
ए हो हो, बाटो बन्द छ।
बिजोग नि दिदी, हामी त घुमेर। तर हात धेरै दिनु है, सबै गरेर लड्यो।
ल आउनु भएको छ है, दाताहरू आउनु भएको छ। यता मिना सिंह पनि आउनु भएको छ। ल welcome सेवारो।
धन्यवाद।
बाटो बन्दले अलिक दुःख भयो है,
दुःख भएन,
दुःख भएन?
के को दुःख हुन्छ अनि काम गर्ने मान्छे।
ल तपाईँको त पहिलोचोटि?
पहिलोचोटि के यो खत्री धाराबाट जानु अनि त्यहाँबाट पारी क्रस गर्नु भन्दा यताबाट नजिक रहेछ नि त होइन?
हजुर। ए आउँदा है।
यहीँ हो नि त मैले आउनु।
ए ए ल ठिक छ ठिक छ। मिना सिंह आइसक्नु भएको छ, पहिलोचोटि नै हो उहाँको। अहिले हामी कुराकानी गर्नेछौँ फेरि पनि। ल यता नानी सेवारो, खै सेवारो।
ज्यू गर्नु आउनुहोस्।
जिउ गर्छ त।
यस्तो छ
भुइँसरी नानाले नै
ढुङ्गे कला पार्क।
भुइँसरी
कसलाई पर्खिनु भएको त आउनु आइपुग्नु
शिव
आउँदै हुनुहुन्छ अरे।
होइन, आउनु आइपुग्न लाग्दै हुनुहुन्छ।
नाना आउनुभयो, अब यहाँ हाम्रो काम सकियो भन न।
यता उहाँ झन् आउनु सक्यो भन्दा हुन्छ।
दिदी चाहिँ नि हाम्रो भीमा दिदी चाहिँ धरानको श्रम अभियानको सबभन्दा पहिलो श्रमदातालाई खाना स्पोन्सर गर्ने मान्छे उहाँ नै हुनुहुन्छ दिदी।
खाना खुवाउने खानाको सुरुवात तपाईँलाई
अनि फेरि अर्को कुरा अक्षयजी,
तर नानासँग भेटघाट छैन होला हाम्रो।
भेट चाहिँ भएको तर बोलचाल भएको छैन।
नेकपा एमालेमा दिदी चाहिँ त्यो ठाउँमा रहेर लास्टमा हर्कबादमा लाग्नुभयो।
मैले भने तपाईँ
वा
विश्वासको योगदान छ स्वतन्त्रमा
पनि एमाले
एमाले सही पनि
एमाले
हो हो, स्वतन्त्रमा।
होइन, मैले चाहिँ तपाईँ पनि एमाले भनेको।
उहाँ पनि
हामी सबै हो नि।
ल हो।
हजुर, नाना चाहिँ हामी बोलिरहेको छौँ नि।
तर अब
बोल्छु बोल्छु।
फेरि म त ए
तपाईँलाई अस्ति चावाचामा तपाईँको ओरामा आउँछौँ हामी एक दिन भनेको
ए ए ए ए हो हो।
ए लु
हजुर
लु यहाँ त साह्रै पो राम्रो बन्दै रहेछ त।
माथिबाट घुम्दा त्यो चाहिँ अनि उहाँ चाहिँ रोदन आर्ट स्टुडियोसँगै आवाज।
ल अहिले चाहिँ यहाँ मिना सिंहसँगै आउनु भएको दादाहरू हुनुहुन्छ।
उहाँको कला चाहिँ मान्नुपर्छ क्या, यो उहाँको जो कला छ नि
हजुर
उहाँहरूलाई चाहिँ अहिले यहाँ
एकदम मान्नुपर्छ क्या यस्तो कला चाहिँ।
अनि यो चाहिँ अब तिनवटा यो देशको हिरोहरूको चाहिँ हामीले
यो जानकारी दिँदै हुनुहुन्छ।
हजुर
यसरी सम्मान गरेर अब धेरैले भन्नुभएको छ डाक्टर सन्दुक रोहितलाई ल्याएर उद्घाटन गर्नुपर्छ भन्ने धेरैको छ होइन।
होइन होइन गर्नुपर्छ यो त।
किनभने उहाँले चाहिँ अहिले लाखौँ नेपालीहरू चाहिँ स्वास्थ्य सुलभमा चाहिँ आँखा अपरेसन गराउनु भयो मोतियाबिन्दुको लागि अरे होइन।
हजुर हजुर
त्यस्तो व्यक्तित्वको चाहिँ पहिलो त्यहाँ बन्यो, त्यसले एउटा आकर्षणको केन्द्र भयो।
हजुर
अनि यो हाम्रो 22 घन्टा चाहिँ लोड सेडिङले आक्रान्त बनेको हाम्रो देशलाई लोड सेडिङ मुक्त बनाउने हाम्रो चाहिँ यो देशको हिरो नै उहाँ पनि होइन, कुलमान घिसिङ।
हजुर मुक्त बनाउनु भएको हो, एकदम हिरो। अब उहाँलाई त मान्नु, किनभने उहाँलाई पनि यो ठाउँमा आउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ हामी धरानेले, होइन?
अनि हजुर हजुर हजुर
मेरो भनाइ चाहिँ त्यो हो, किनभने उहाँले पनि हामीले उहाँलाई कति मान्छौँ भनेर अब यो चाहिँ एउटा प्रमाणित हो नि त, प्रमाणित हो।
हजुर प्रमाणित ढुङ्गामा आकृति खोप्नु।
सानो कुरा हो, जोसुकैको खोपिन्छ र यहाँ होइन?
ढुङ्गामा यो हजुर खोपिँदैन नि त।
हजुर
यो फेरि यसरी जुन यहाँ बन्छ यो कहीँ पनि छैन नि त होला।
हजुर
नेपाल अधिराज्य भन्ने छैन भनौँ न,
हजुर
अहिलेसम्म थाहा भएको छैन हामीलाई बुझेअनुसार।
अहिलेसम्म थाहा भएको छ। अब पछि त यो पछि त होला होइन, तर अहिलेसम्म चाहिँ परेको छैन।
हजुर
उहाँहरूलाई चाहिँ यहाँ ल्याउने चाहिँ वातावरण बनाउनु पर्छ जसरी पनि हामी सबै मिल्नुपर्छ।
है, ढुङ्गामा खोपेका छौँ भने दिदी, योभन्दा ठुलो धरानले के सम्मान गर्छन् होइन?
खोपेको छु अनि योभन्दा ठुलो कुरो के सम्मान गर्नु? अनि यो त पहिलो हो हाम्रो धरान, अब पछि अरूले बनाउला नि होइन, होइन?
हजुर
हो ल त्यसै गरी हामी तल्लोपट्टि पनि जान्छौँ है।
हजुर। अब म फेरि उता जान्छु।
यहाँ चाहिँ बलभित्र कुलमान घिसिङको तस्बिर कुदिएको छ। अब हामी यता जाउँ।
उहाँ तर हाम्रो रोजन आर्ट स्टुडियोमा हुनुहुन्छ।
यहाँ चाहिँ जो कोही नयाँ नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ यसरी यो के हुँदैछ भनेर बुझाउने काम पनि गर्नुहुन्छ यहाँ टिमबाटै।
अब पछिल्लो समय चाहिँ डाक्टर महावीर पुनले चाहिँ पुस्तक बेच्दै हुनुहुन्छ नि त, अनि त्यो भएपछि उहाँको सम्मानमा चाहिँ डाक्टर महावीर पुनको यहाँनिर चाहिँ अलि उहाँको यो फोटो निस्कियो होइन।
हजुर हजुर
यो फोटो हेरेर अब यो उहाँ चाहिँ यो डाँडा काँडामा चाहिँ नेट खोज्दै हिँड्नुहुन्थ्यो पहिला होइन।
हजुर
अनि अन्ततगत चाहिँ हामी पुस्तकमा उहाँको यसरी आकृति कोर्दैछौँ दिदी है।
छिटो बहिनी आइपुग्नु भयो। हजुर
लु है डाक्टर महावीर पुन वैज्ञानिक।
आउँछ है बहिनी।
नानाहरू यहाँ बाहिर आउँदै हुनुहुन्छ है।
राम्रो गन्ध
यो फोटो हो हजुर।
तर अहिले बन्नै छ। यो
अब अझै रङ लाउनेदेखि लिएर सबै हुन्छ अरे होइन।
दामी बनाउनु भएको छ। हजुर अन्त कस्तो राम्रो राम्रो कला उहाँ।
अनि यो किताब चाहिँ अब पहिलो कुरा चाहिँ हाम्रो मिना दिदीहरूलाई पनि जान्छ यो कुरा, किनभने उहाँले यो किताब पनि ल्याउनुहुन्थ्यो होइन।
हजुर हो,
महावीर पुनको किताब हो यो
हामीले चाहिँ किताब लगभग घन्टाघरमा काउन्टर राखेर
हजुर। हो
मलाई पनि एउटा किन्नु मन थियो होइन।
2.5 लाख 2.5 लाख 3 लाखसम्मको टिकट बिक्री क्याम्पेनमा चाहिँ सहयोग गराएका छौँ
किताब
हजुर
होइन।
हो
अनि
मलाई उहाँको किताब एउटा चाहिँ किन्नु मन छ, किनभने एउटा सहयोगको रूपले भए पनि जसरी भए होइन, एउटा उहाँ विद्वान हो, एउटा यस्तो
हो
हो
व्यक्तिको किताब हाम्रो घरमा राखाउने एकदम हाम्रो पछि भावी पुस्ताले पनि हेर्छ नि त होइन,
हो।
हजुर, हो,
हाम्रो आउने सन्तानहरूले हेर्छ के अरे यस्तो विद्वान यस्तो कला भएको रहेछन् भनेर।
अहिले पाउँदैन बजारमा?
पाउँछ पाउँछ,
खै
पाउँछ।
पुस्तक पसलहरूमा कमै पाइन्छ।
हजुर
यो च्यारिटीमै बेच्छन् कि।
अब यो पनि चाहिँ हाम्रो अध्यक्षज्यूले पत्याउनुहुन्न, यस्तो ढुङ्गा थियो है, त्यो ढुङ्गाले यति राम्रो किताब बनेपछि यो ढुङ्गा किताब नै थियो होला भन्नुहुन्छ।
हजुर
बिबी दाई कस्तो लाग्यो दाजु, किताबै थियो यो ढुङ्गा?
हजुर।
हाम्रो
किताबै थियो होला यहाँ, यसो माथि गएको मात्रै होला जस्तो।
ढुङ्गा पनि कस्तो खदिलो है, कस्तो मजाले ऊ मार्बल।
अनि
एउटा बाटो देखाउने मान्छे नभएर मात्रै होला रहेछ होइन। अहिले यस्तो यस्तो
हजुर
हो हो
मान्छे हाम्रो दाजुभाइहरूको कला रहेछ होइन बहिनी, यस्तो यस्तो कला रहेछ, उहाँहरूको भित्र
हो त नि,
यसमा पनि केही न केही बन्छ होला।
कला लुकेको रहेछ।
यहाँ यस्तो बन्छ,
खाली छ नि यहाँ।
अनि यहाँ पनि अब एउटा
यहाँ लेखिन्छ होला केही।
त्यसमा चाहिँ यो बन्छ
ए यसमा चाहिँ
उहाँको
हजुर, यस्तो यो ठ्याक्कै उहाँले चाहिँ यो चाहिँ पहाडतिर दुर्गम ठाउँमा चाहिँ नेट विस्तार गर्नु, टेलिफोन विस्तार गर्नुभएको थियो यस्तो
नेटवर्क हजुर
हो हो।
लगाएर चाहिँ यो होइन।
हजुर
अनि उहाँको चाहिँ यो बन्दैछ पल्लोपट्टि होइन।
ए यसो यहाँ ठ्याक्कै यो भन्ने लु अनि हुन्छ।
हजुर हजुर हजुर
ल
हाम्रो नेपालमा के छैन र, कला छैन कि होइन,
हजुर
नेपालीसँग के रहेनछ, मन छैन कि होइन।
हरेक छैन, मन छैन कि, विश्वास छैन कि, गर्ने आँट होप जाँगर जोस छैन होइन, सबै छ नि।
अहिले त धन पनि रहेछ नि अहिले, यसो विचार
धन पनि छ होइन, सही
हो
गऱ्यो भने त आउँदै आइरहेछ नि।
ठाउँमा धन पनि आउँदैछ नि त होइन, सही काम गर्नेलाई। तर गलत गर्नेले पनि यहाँनिर बिगारेर त।
हाम्रो नयाँ युट्युबरहरू
अनि
है, नयाँ साथीहरू पनि आउँदै हुनुहुन्छ।
ल एउटा गफ
ए खुसी लाग्यो।
यो महावीर पुनको बारेमा यहाँ थोरै भन्दै हुनुहुन्थ्यो यता
नयाँ नयाँ जो
दिदी,
ए महावीर पुनको बारेमा चाहिँ उहाँले चाहिँ त्यो आविष्कार केन्द्रलाई थप सहयोग पुगोस् भनेर चाहिँ उहाँले चाहिँ एउटा पुस्तक निकाल्नु भएको थियो, प्रकाशन गर्नुभएको थियो।
मिना सिंह। हो, यो बुक किताबको बारेमा। हो
अनि नेपालैभरि उहाँले चाहिँ अब बिक्री वितरण च्यारिटीको लागि गरिराख्नु भएको छ होइन।
दिदी भीमा दिदी।
हो
र अस्ति धरानमा पनि त्यो क्याम्पेन निकै मजाले चलेको थियो। अनि हामीले चाहिँ धरान घन्टाघरमा त्यो काउन्टर, पुस्तक काउन्टर राखेर चाहिँ धेरैजनालाई यो पुस्तक चाहिँ च्यारिटी स्वरूप बिक्री गरेका छौँ।
हो
त्यहाँबाट लगभग 2.5 लाख 3 लाख जति चाहिँ सङ्कलन भएको थियो। हामीले त्यहाँ उहाँको एकजना चेलालाई चाहिँ बुझाएका थियौँ होइन। अनि त्यो चाहिँ सबै मेयर हर्क साम्पाङकै रोबरमा हो त्यो। फेरि त्यो क्याम्पेन चाहिँ हामी चाहिँ उहाँहरूको नजिक समर्थक टिम होइन, एउटै टिम भएकोले गर्दाखेरि चाहिँ उहाँकै उमा चाहिँ के अरे बिक्री गरेका थियौँ।
हो हो
अनि पछाडि काठमाडौँ जाँदाखेरि चाहिँ मेयर साहब हामी जाँदाखेरि चाहिँ महावीर पुनलाई पनि भेटौँ न, किनभने अस्ति हामीले उहाँको त्यो पुस्तकहरू पनि गरेका थियौँ यताउता भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो होइन।
हो।
तर अब समयको अभावले भेट्न सकेनौँ, हाम्रो आफ्नै समयको अभावले चाहिँ गरेको।
तर पनि हो आफ्नो तर्फबाट सहयोग गर्नु भएको रहेछ है।
अनि जे हर्क साम्पाङकै टिमले चाहिँ, मेयर हर्क साम्पाङकै टिमले चाहिँ पुस्तक बेचेर चाहिँ गरेको थियो।
हो
अब त्यो पुस्तकलाई चाहिँ अहिले मनमा त त्यसै कुदिएकै छ होइन।
हो
महावीर पुनको काम, उहाँको अभियान त हाम्रो हृदयमा मनमा कुदिएकै छ। मनमा जब कुदिन्छ अनि मात्रै ढुङ्गामा कुदिने निर्देशन हुन्छ क्या, मनले निर्देशन गर्छ अनि हामी हातले चित्र कोर्छौँ, यहाँ के अरे चित्र कोर्छौँ अथवा यहाँ होइन कोर्छौँ भनौँ न, ढुङ्गामा होइन मूर्तिको रूपमा कोर्छौँ, त्यही स्वरूप यहाँ बनेको रहेछ।
हो हो।
एकदम खुसी लागेको छ।
अब यो विशेष गरी धेरै ठाउँ चाहिँ अब यो जीवितहरूको चाहिँ यसरी कुदिँदैन क्या ढुङ्गामा है, मृतहरूको कुदिन्छ। यहाँ चाहिँ एकदमै नयाँ तरिकाले अब जीवितै हुनुहुन्छ नि त उहाँहरू होइन, उहाँहरूको सम्मान स्वरूप यसरी यो ढुङ्गामा कुदिएको छ उहाँहरूको तस्बिर। यसलाई चाहिँ कसरी लिनुहुन्छ यो कामलाई?
एउटा भन्ने चलन छ होइन, मृत्युपछिको तारिफ के का लागि भन्ने छ। मलाई पनि सही लाग्छ त्यो चाहिँ होइन। म त अझै मान्छेको प्रतिभा, कला, क्षमतालाई चाहिँ अगाडि तारिफ गर्न सक्ने क्षमता भएको मान्छे हो होइन। मान्छेले कसैले पनि अगाडि बसेर उसको तारिफ गर्न सक्दैन होइन, त्यो पनि हिम्मत चाहिन्छ। एउटा आँट हिम्मत भएको मान्छेले मात्रै उसको अगाडि र प्रत्यक्ष सबैको माझमा तारिफ गर्न सक्ने हुनुपर्छ, त्यो पनि साहस चाहिन्छ होइन। त्यसैले जीवित हुँदै हामीले सम्मान गर्छौँ कसैलाई चाहिँ, म कसैलाई प्रेम गर्छु अथवा कामको तारिफ गर्छु, उसको क्षमताको कुरा गर्छु, कदर गर्छु भनेदेखि जीवित हुँदै र अगाडि उसले थाहा पाउने गरी गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि यो अभियान चाहिँ उहाँहरू जीवित हुँदै चाहिँ यो चलाइएको छ। यो अभियान मेरो लागि त एकदमै के अरे राम्रो लागिरहेछ, उत्कृष्ट, उत्तम, एकदम एकदम सही छ।
आफ्नो व्यक्तिगत तर्फबाट एकदमै सही छ र
म त यही पक्षमा थिएँ नि त, त्यही भएर त राम्रो लाग्ने भइहाल्यो स्वाभाविक रूपमा।
हो,
एकदम खुसी लाग्यो, एकदम भइरहेछ।
आफूले सोचे अनुसार नै भयो होइन।
अब हामी सहयोग पनि गर्छौँ यो अभियान।
ल हस्, धन्यवाद समयको लागि।
आज सहयोगकै लागि आउनुभएको होइन?
हाम्रो यो मेन बक्स पनि सरेको छ है आजबाट चाहिँ। टेन्ट तयार भइसकेको छ, टेन्ट तयार भएर सरिसकेको छ है। ढुङ्गे कला पार्कमा चाहिँ आज यति धेरै जना उपस्थित हुनुभएको छ होइन। र किन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिइ नै हाल्छु। र यो ढलानको काम अहिले भइरहेको छ र चारको ढलान ल अब सक्नु भएको हो कि के हो? यो हाइट नापेरै होला नि होइन, कति फुट?
चारको बेस त्यो मुनि।
ए यो बेस, अहिले बेसको काम होइन, यो तलको चाहिँ ग्राउन्ड। ल यो बेस। आज यहाँ म्याक्स दाईलाई के भएको छ लु भन्नु त म्याक्स दाई, के भएको छ?
हजुर, यहाँ काम हुँदैछ,
हजुर काम हो, काम मात्रै हुँदै छैन होला।
काम हुँदैछ।
आज यहाँ के को भेला हो
अब म्याक्स टिम आएपछि भेला त यस्तै भइहाल्छ नि। त्यही माथि हाम्रो चेलीहरू चाहिँ आउनु भएको छ यहाँ, झन्डै बिर्सिनु भयो चारलाई।
है?
हाम्रो मिना बहिनी, हाम्रो शिव नाना, हाम्रो दिदीहरूले झन्डै बिर्सिनु भयो हिजो भनेको, आज त आइहाल्नु भएछ।
हो हो, ए ए
त्यो मेला हो क्या, उहाँहरू आएपछि त एक म्याक्स टिमको काम, उहाँहरू चाहिँ नि अग्रज चेलीहरू आएपछि त सकिगयो नि।
हो
त्यही माथि स्वतन्त्रको चाहिँ नि के अरे हाम्रो कता हुनुहुन्छ मायावी चाहिँ आउनु भएन छ नि, तारा बहिनी है, गायत्री बहिनी।
हो हो, आज हो उहाँहरूलाई सम्झिनु भयो
मैले नसम्झेको सबलाई नै सम्झिराखेको हुन्छु नि, काम गर्नु, यहाँ गफ गर्नु, रमाइलो गर्नु एउटा त्यो हो।
है।
यति नै।
र आज यो कति गरियो थोरै जानकारी दिनु न, यो के हो?
अब यो चाहिँ यो 3 स्टेप बस्छ कि यहाँनिर एउटा बेस हुन्छ, त्यसमा 3 स्टेप बस्दाखेरिको लागि यो त्यो हो। अब यहाँदेखि उँभो चाहिँ 4 लेखिन्छ।
ए अब हाम्रो यो बेस ढलान अब मात्र 4,
यो चाहिँ बेस, यो चाहिँ 3 स्टेप बस्छ। यहाँ चाहिँ खुड्किला बस्छ, 1 2 3 खुड्किला बस्छ,
अब यहाँदेखि माथि चाहिँ 4, यो मुनि चाहिँ खुड्किला।
4 खुड्किला बस्छ।
ल अब यसलाई त राख्नुपर्छ होला त होइन कि कसो?
हजुर,
यसलाई केही दिन राख्ने पर्छ के?
यो त राख्ने। अब भोलिदेखि 4 बनाउनु छ हौ त्यहाँनिर।
ए रड,
4 चाहिँ हामी भुइँमै बनाउँछौँ कि, अनि त्यो 4 बनाइसक्दाखेरि यो सुकिसक्छ,
त्यो चारलाई अनि पछि बोकेर ल्याउने हो?
बोकेर ल्याउने नि। अनि पर त्यो पर श्रम चौतारीको उयो छैन, त्यत्रो पुल त बोक्यौँ हामीले, यो त के छ र आच्या यत्रो डन्डीको त्यहाँ यत्रो चाहिँ नि फलामको पाता त बोक्यौँ अनि
ए ल अब भोलिदेखि 4 सुरु,
4को एउटा शून्य सुरु हुन्छ।
एउटा सुन्ना अनि माथि होइन,
त्यो चाहिँ अर्को हो नि त, अर्कै शून्य हो नि त, दुईवटा शून्य मिलेर 4 बन्छ नि त, भनेपछि दुईवटा शून्य, 2.5 शून्य भनौँ न।
4को जन्म हुन्छ भोलिबाट।
अब भोलि 4को जन्म भोलिदेखि हुन्छ।
ल धन्यवाद म्याक्स दाई।
हुन्छ।
ल म्याक्स दाईको काम है, उहाँको काम हुँदै गर्दा मैले अघि बोलाइनँ र अहिले अब सम्पन्न भइसकेको छ।
बेस ढलान भनेर जानकारी दिइसक्नु भएको छ। र ढुङ्गे कला पार्कमा छु आज। यति धेरैजनाको उपस्थिति छ है, यति धेरै आउनु भएको छ कि है कुरै नगरौँ। र किन आउनुभयो भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियो या यही भिडियोको अन्तिममा जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै भोलिबाट चाहिँ हाम्रो धरान 4 को काम सुरु हुनेछ। र अहिले यहाँ म्याक्स दाई सँगै म्याक्स टिम हुनुहुन्छ, उहाँहरूको श्रमदान हो, तपाईँहरू सम्पूर्णलाई थाहा छ। र एकदमै नयाँ काम भएको छ, सबैले रुचाइदिनु भएको छ। किनभने र अघि मिना सिंह ज्यूले पनि भनिसक्नु भएको छ, जीवित हुँदा नै उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई के के गर्ने हो गर्नुपर्छ, मरेपछि त्यसको मूल्य छैन होइन, अर्थ छैन भनेर जानकारी दिइसक्नु भएको छ भने अब हाम्रो चाहिँ यो तयार भएको छ। अब यो 3वटा सिँढी तयार हुनेछ, त्यसपछि भने चारलाई चाहिँ फाल्टै ठाउँमा बनाएर बोकेर ल्याउने पनि जानकारी दिइसक्नु भएको छ म्याक्स ग्रुपले है।